हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अब आज चाहिँ साँच्चै काम गर्ने हो है त। हिजो अस्ति चाहिँ अलिकति जिस्का जिस्का पाराले काम गरिरहेको थियो। अनि अब आजदेखि चाहिँ कन्टिन्यू काम हुन्छ 15 दिन है त। त्यसपछि 15 दिनपछि चाहिँ विकल मोटो भ्लग हराउँछ, कता हराउँछ भन्ने कुरो चाहिँ तपाईँहरूले अब थाहा पाइ नै हाल्छ। अनि मेरो पठाउमा चाहिँ कति भने 186 रुपियाँको राइड लागेको छ। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा कति बज्यो भने टाइमै देखाउँदैन नि, 8 बजेर 45 मिनट गइसकेको छ है। अनि त्यही हो, बिचमा केटाहरूलाई एकछिन खाना खाना चाहिँ भेट्ने हो, किन खाना त खानु पऱ्यो, खाना नखाइकन काम त गरेर भएन होइन। ल ठिकै छ। अनि मैले प्यासेन्जरलाई नि फोन पनि गरिसकेको छु। अनि आज चाहिँ ल अब आज चाहिँ 3000 3500 कमाऊँ है त, त्योभन्दा बढी चाहिँ नकमाउँ, त्यति चाहिँ कमाएर नै घर आउने हो, जसरी नै हुन्छ एनी how त्यति पैसा कमाउँ ल। अनि मैले बाइकको किलोमिटर पनि जेरो बनाइसकेको छु। ओए कुखुरा झन्डै मरेन बिहान बिहान। हजुर अङ्कल। ल अनि मैले आज बाइक ढोक्न बिर्सेको छु, मलाई थाहा छ है त। अब म यहाँ ढोक्छु ल। ओम नमः शिवाय। ल अनि त्यो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र केही कुरा सोध्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला। अनि अब म कमेन्टको फेरि रिप्लाई गर्नेछु आजदेखि चाहिँ भट्टाभट भट्टाभट होइन, सबैको कमेन्टहरू पनि रिप्लाई हुन्छ। किनकि अब विकल्प 15 दिन पुरै बिजी भएर काम गर्ने हो, त्यही भएर दायाँ बायाँ मोडिँदैन, त्यही भएर मजाले नै राइडलाई नै ध्यान दिने हो। त्यही भएर चाहिँ अब कमेन्टहरूको पनि रिप्लाई आउँछ आजबाट चाहिँ। र अब के भन्ने, अब सायद माइकहरू पनि राम्रै आइरह होला, भिडियो बाइक पनि बनिसकेको छ नि त। अस्ति बाइकमा प्रब्लम आइरहेको थियो क्या, त्यो साउन्डको प्रब्लम आइरहेको थियो। अनि साउन्ड प्रब्लमहरू आउँदा चाहिँ मलाई बाइक चलाउन मन लाग्दैन क्या, त्यो कस्तो ख्यार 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 आवाज आयो भने क्या इरिटेट लाग्छ क्या। हुन त बाइक चाहिँ केही भएको थिएन, साउन्ड चाहिँ कस्तो खै के नमिला के नमिला, अनि त्यो कस्तो हुन्छ डिस्टर्ब हुन्छ क्या। अनि त्यस्तो भएपछि चाहिँ राइड गर्न कस्तो अल्छी लाग्छ। ल ठिकै छ, गफ धेरै भयो, अब म चाहिँ फर्स्ट राइड लिन गएपछि देखाउँछ है त। मलाई चाहिँ यो बसले कस्तो ल्याङ हानेको क्या, म अघि पुग्नु पनि यो बस सानो बाटो रहेछ है, पुरै रोकाइदियो अरे बसले। ए नि लै लै घुमाउन पो लाएर रहेछ नि त। ल मलाई प्यासेन्जरले चाहिँ यहाँ एउटा मन्दिर छ भन्थ्यो के, श्री सिद्धेश्वर महादेव भने जस्तो लाग्थ्यो हो, हो रहेछ। ल श्री सिद्धेश्वर महादेव मन्दिर रहेछ नि त यहाँनिर। ल ढोकिदिइहालौँ न त होइन। अनि हाम्रो प्यासेन्जर पनि यतै यतै भन्नुभएको थियो, खै कता छैन त, यतातिर देखाइरहेछ। ए यहाँ रहेछ, यताबाट जान्छ बस।
टाढै हुनुहुन्थ्यो कि अब?
अँ माथि विष्णुमती पुलमै थिएँ नि त ठ्याक्कै।
ए।
अनि फेरि फर्स्ट राइट जुत्ता लाउँदै थिएँ कि।
हजुर। ए। अँ।
अब यस्तो हुन्छ कहिले कहिले अब रेडी भएर अनलाइन बस्दा आधी घन्टा बस्नुपर्छ, कहिलेकाहीँ चाहिँ अनलाइन बस्ने बित्तिकै फ्याट्टै राइड आइदिन्छ क्या, थाहै हुँदैन नि त।
अँ, पर्छ। ठिकै छ, 10 बजीसम्म पुगिन्छ।
ए ढुक्क त 10 बजीसम्म पुगेन भने तपाईँलाई म पैसै लिँदैन लु।
हजुर।
यता लेफ्ट होइन,
अँ, लेफ्ट। अहिले जाम त्यति हुँदैन होला।
1 घन्टा 20 मिनट बाँकी छ हौ दाइ।
अँ, छ।
के काम विशेषले कि त्यतिकै?
अँ, इन्टरभ्यू छ आज।
ए हजुरको इन्टरभ्यू जब कि बाहिर?
हजुर, अँ। हजुर?
जब कि बाहिर?
बाहिर हो।
कुन ठाउँको लागि?
जापानको लागि।
त्यो हामी ठ्याक्कै कहाँनिर हो?
यो दिल्ली बजार पोस्ट अफिसनिर रोक्दा हुन्छ, हिँड्नु त अलिक परै पुग्नुपर्ने, त्यहाँबाट फेरि वान वे छ क्या।
हजुर हजुर। अँ ए अँ बुझ्यो बुझ्यो बुझ्यो।
टाइम भएछ नि हिँड्दै अलिकति हो, 5 मिनट हिँड्यो हुन्छ।
ए जापान चाहिँ के भिजामा हो दाइको?
वर्किङ हो।
एसएसडब्लु?
होइन, ब्याचलर वर्किङ।
ए ब्याचलर हो।
हजुर।
यताबाट लेफ्ट जाऊँ कि माथि?
लेफ्ट छ, त्यताबाट बाटो छैन।
बन्द हो अहिले?
अँ, त्यो बनाइरहेको छ क्या, वाल उठाइरहेको छ।
ए अनि मेरो साथी नि पढ्ने भनिरहेको थियो क्या, अनि के रहेछ भनेर बुझिहालेँ क्या।
ए।
ए ब्याचलर पो हो।
हजुर। एसएसडब्लुको लागि चाहिँ पास गर्नुपर्छ क्या, एक्जामहरू पास गर्नुपर्छ।
अँ यो ब्याचलर क्लियर गर्यो भने चाहिँ पर्दैन?
ब्याचलरको चाहिँ अब एनफोर पढेको चाहिँ हुनु पऱ्यो, अनि पास गरेको छ भने त प्लस पनि भइहाल्यो, नत्र जस एनफोर लेभलको भाषा चाहिँ बनाउनुपर्छ।
हजुर हजुर हजुर। ए मतलब वर्किङमै जानलाई N4 pass भयो भने भयो, मतलब ब्याचलर चाहिएन।
इन्टरभ्यू फेस गरेर जानुपर्छ।
ए कति लाग्यो खर्च, कति लाग्छ दाइ?
खर्च 6-7 लाख भनेको छ।
स्यालेरी कति हुन्छ?
स्यालेरी त हुन्छ दुईबाट स्टार्ट हुन्छ।
ए, काम चाहिँ मतलब के कामहरू हुन्छ?
काम त हेरी हेरी हुन्छ अब होटेलमा को भन्छ यो कोन्बिनी सुपर मार्केट धेरै थरीमा हुन्छ, तर म चाहिँ सर्भिस सेक्टरमा जानु लागेको।
ए ए होटेल लाइन।
अँ, होटेल लाइन।
ल दाइ जान्दैन, अल the बेस्ट.
त्यो सर्भिस सेक्टरमा राम्रो हुन्छ क्या फेसिलिटीहरू।
हजुर।
कमाइ त फेरि यस्तो फ्याक्ट्रीमा गयो भने हुन्छ, तर त्यही हो गाह्रो।
हजुर। कति टन्नै भयो होला पाउनु भयो त?
पढेको भयो एक वर्ष जति, एक वर्ष भयो।
कति? एक वर्ष भइसक्यो?
खास पहिला स्टुडेन्टमा रिजेक्ट भएको, अनि अहिले वर्किङमा जानु लाग्यो।
ए ए ए कुन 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 सिटी अप्लाई गर्नुभएको थियो?
हजुर, ठाउँ त थाहा छैन, आज थाहा हुँदैछ।
कुन ठाउँमा अप्लाई गर्नुभएको थियो? होइन होइन, स्टुडेन्टमा चाहिँ क्या?
ए, स्टुडेन्टमा फुकुओका नि गरेँ, यता टोकियोमा पनि गरेँ,
ए
दुईचोटि रिजेक्ट भयो।
त्यहाँ त 100% जस्तै,
स्टुडेन्टमा त प्रायः राम्रै हुन्छ।
100% जस्तै आउँदो रहेछ।
अनि मेरो त्यो अफिसले नै बिगारिदिएको रहेछ क्या डकुमेन्टेसनमा।
ए
ए,
अब फेरि पानी पर्ने होला,
अनि दिउँसो पर्ने।
दिक्क लाग्छ हौ पानी पर्दा पनि, कति पानी पऱ्यो होला। छ्या,
त्यही त,
काममा निस्किन्छु अनि पानी पर्छ नि झ्याउ लागिहाल्छ क्या।
त्यही त। मलाई त्यो अगाडिको स्कुटर के रोकेको छ नि, त्यतै रोकिनु भएन।
बाइक एनएस पल्सर हो त्यो त, पल्सर हो कि एफजेड हो?
हुन्छ, त्यतै रोक। अनि अलिकति हिँड्नु पर्ला, टाइम पनि छ फेरि।
एफजेड। ल ए 9:17 त भयो भर्खर, तपाईँ त्यसै आत्तिनुहुन्छ।
भर्खर जानुपर्छ है फेरि, अफिस टाइममा त एउटा।
अर्को राइड आयो
कति भयो मेरो?
तपाईँको, भयो 155 भयो। अनलाइन हो?
अनलाइन गरिदियो कि क्यास दिनु?
हुन्छ, जे गर्दै नि हुन्छ।
500को गरिदिनु चेन्ज।
ल अनलाइनै हालिदिनु त्यसो भए। होइन ल म चेन्जै दिन्छु, ल्याउनु।
अनलाइनमा कति छ ब्यालेन्स चेक गर्दैछ फेरि म त।
ल ल होइन क्यासै दिनु, म क्यासै लिन्छु। हेलो,
कहाँ हुनुभयो?
म 2 मिनटमा आइपुगेँ है।
ल भर्खरै आएको।
हुन्छ हुन्छ। डिस्काउन्ट पाउनु भएको रहेछ नि त तपाईँले, डिस्काउन्ट पाउनु भएको रहेछ नि त।
ए हो, कसरी आउँछ हौ यो अफिस?
ए राइड इन गर्ने बेला थाहा हुन्छ।
ए
यसले नि त, यसले 200 भयो होइन?
हजुर, बहिनीले त भनेर आउँछ।
ल हस्, thank you.
ल ल, thank you
ल अल the best, interview pass गर्नुहोस्, जापान जानुहोस्, अरू के भन्नु र।
एकदम। ल thank you है त।
ल दाइ हस्। मेरो फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै सेकेन्ड राइड पनि पठाउमा चाहिँ आइहाल्यो होइन? होइन यस्तो भन्दा कम त मजा आउँछ त राइड हान्न। ओइ सकाउने भयो यसले, पख है एकछिन। कहाँनिर हो त खै, कसले छ क्या हो? लोकेसन त फेरि उहाँ देखाइरहेको थियो त। तपाईँ हो?
मोबाइल ब्याङ्किङ त हुन्छ।
हुन्छ हुन्छ हुन्छ, एक साइड हो।
हजुर।
ए त्यो सल समात्नु ल
ल ल।
भयो। तपाईँ यो भित्र हुनुहुन्थ्यो?
हजुर।
अनि तपाईँको लोकेसन त अलिक तल देखाइरहेको थियो त।
ए खै त कान देखाउँछ तपाईँ।
हामी कहाँ नागरिक लगानी कोष हो?
हजुर।
ए ल, तपाईँको लोकेसन यहाँनिर हो ल।
यहीँनिरको देखा छ।
अँ यहीँ हो, कहाँनिर हो जानुपर्ने?
खै म नि गएन, म नि यही लगानी।
यहीँ हो, नागरिक लगानी कोष भने उ त्यो देख्नुभयो?
ए ल। अँ।
यहाँ रोकिदिन्छु ल।
ल।
ल ए पहिलोचोटि हो। ओहो अर्को राइड आयो, के भयो आज? टाढा रहेछ यार अलि, एकछिन ल। 109 भयो।
हजुर कहाँनिर हुनुहुन्छ? हेलो। ए हुन्छ हुन्छ, हस् म लोकेसनमा आएर कल गर्छु है त। पनि छैन, ल पनि छैन, नै पनि छैन। हुन्छ हस्, thank you. हस् हस् आयो। ल है त, मेरो दुईवटा राइड कम्प्लिट भयो। एउटा फर्स्ट राइड मेरो कतिको थियो भने मैले पाउन चाहिँ 155 रुपियाँ पाएको थिएँ, तर मेरो राइड भनेको चाहिँ 185 रुपिसको थियो होइन। अनि सेकेन्ड राइड भनेको 110, 295 रुपियाँ कमाएँ अहिलेसम्म। अनि अबको थर्ड राइड पनि मलाई अनलाइन नै आउनेवाला छ, मलाई थाहा छ, किनकि यो मेरो के भन्ने अब के भन्ने एक्सपिरियन्सले भनेको क्या। ल ठिकै छ, अब तेस्रो राइड पनि लिन जाऊँ होइन। पठाउमा जोस आज चाहिँ राइड आइरहेको रहेछ, मजाले नै भटाभट राइड आइरहेको छ। लिन जानु पनि चाहिँ 1.2 1.2 1. ओ ठ्याक्कै 1.2 रहेछ। ल निकल मोटो भ्लग ट्यालेन्टै छुट्टै के दिने है या। ल ठिकै छ है त, अब तेस्रो राइड लिन जाऊँ है त।
यतैतिर।
हुन्छ हुन्छ, अलि अलि अगाडि साइड लगाइदिन्छु ल।
ए हस्।
यो बस अगाडि साइड
तपाईँको इसेवा छ दाइ?
छ
इस्टामा हाल्नु है।
73 भएछ।
73।
हजुर हुन्छ हस्, thank you. मलाई थाहा थियो अनलाइनमा पैसा आउँछ भन्ने कुरो होइन। ल ठिकै छ, अब चाहिँ म एकछिन खाना खान्छु, नेत्र खाना खाना पनि आउँदैछ अरे। ल ठिकै छ, अब खाना खाएर चाहिँ अनि फेरि हामी कन्टिन्यू काम गर्छौँ है भनेको नेत्र आइसकेको रहेछ। सर बिग फ्यान, हिँड हिँड नि, भोक लागिसक्यो यार, नाटक नगर धेरै। कसै कसैको त स्टिकर त भित्र पो देखिँदो रहेछ त। 10 बजे खाना खाएको 11:55 भयो। ए जिन्दगी, खाना खाने कुर्दा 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 नेत्र र म मात्र खाना खान आएको, लास्टमा 6 जना खाना खान आइपुगेँ। ए भगवान्। ल ठिकै छ, अब चाहिँ मेरो पठाउमा फेरि राइड आइसकेको छ है। कतिको भने चाहिँ कतिको रे 121 रुपियाँको जानु भने चाहिँ वसुन्धरा है त। ल अब चाहिँ कन्टिन्यू 6-7, अब 7 घन्टा चाहिँ ननस्टप काम हान्ने हो, किनकि 7 बजी चाहिँ म घर गइ नै हाल्छु। अब म अचेल बेलुकासम्म चाहिँ काम गर्दिनँ, किनकि गएर भिडियो एडिट गर्नुपर्ने यताउता गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म अब 7 बजीसम्म चाहिँ काम गर्छु। अनि अब अहिलेसम्म कति कमाएको छु, आज नि 3000 कट्दैन कि जस्तो फिल भइरहेछ। ल ठिकै छ, त्यही नि अब पुऱ्याउने ट्राई चाहिँ गर्छु, अब हेरौँ पुग्छ कि पुग्दैन होइन। लोकेसन त यतै देखाएको छ त, फेरि मान्छे छैन क्या हो त, मिलेन। यो गल्लीभित्र हो? ए हुन्छ, तपाईँले मलाई देख्नुभयो होइन? ए ल, मलाई देखिसक्यो अरे प्यासेन्जरले, देख्नुभयो अरे। लो प्याराइभ गरिदिउँ, राइड स्टार्ट पनि हानिदिउँ। के हो यो मसँग चार्जिङ पोर्ट हुन्छ हुन्छ बस्नु। साथीको म्यासेज आएर रहेछ, म्यासेज आएर तपाईँलाई देख्दै देखिनँ कि। कहाँ वसुन्धरा चोक हो
हजुर।
त? सिधै हो कि भन्नु ल बाटो?
सिधै हजुर।
राइट हो?
हजुर।
आइज आइज आइज। वसुन्धरा भनेपछि हामी यता खोलाको बाटोबाट जाऊँ ल। बस पार्क निस्केर जाने कि कता?
हजुर। ए हुन्छ।
होइन होइन, माथि यता सोरखुटेबाट यता भित्र छिरेर जाउँ,
हस्।
त्यही छिटो होला। ओइ बजाएन सोल्टीको। कहाँनिर हो?
यतै हल्का अगाडि रोकिदिनु, त्यो माइक्रो भएकोमा रोकिदिँदा नि भयो, यतै रोकिदिँदा नि हुन्छ, नभए म जान्छु।
यतातिर हुन्छ? एकछिन है त। ल डिस्काउन्ट होला छैन रहेछ।
मसँग त चेन्ज छैन नि।
चेन्ज त मसँग छ, 300 भयो। ल thank you. Ride आयो 56 रुपियाँको। ए प्रभु, 56 रुपियाँको राइड आउँछ यार। यता नि म गइदिन्छु यार 56 रुपियाँ हो भने। फोन चाहिँ म गर्दिनँ होइन। युवराज थापा मगर। ल म 56 रुपियाँको राइड लिन गएँ, किन थाहा छ? अब मेरो यहाँ पर्सेन्ट अलिक कम गराउनु छ, अनि त्यसपछि चाहिँ अनि टक्क लाएर ठुलो राइड हान्नु पर्ने छ क्या। त्यसपछि त फाइदै फाइदा भइहाल्यो नि मलाई। के क्यान्सल गरौँ भन्नु यार, म गर्दिनँ। यहाँबाट राइड जाउँ है त। यहीँ पो हो लोकेसन त, अझै उतै छ त अझन्। भनेपछि discount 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 कति देखाएको तपाईँकोमा? ए 60 रुपियाँ दिनु। हस् thank you. मेरो नेटै चलेन। ए हुन्छ हस् thank you. अरे यार नेट चल न हौ तिमी। अर्को राइड आइसक्यो 113 रुपियाँको। थाहा थियो कि मलाई राइड त आउँछ क्या यहाँ, जति नै आउँछ क्या। ल यो 56 रुपियाँको राइड कम्प्लिट भयो भनेपछि फेरि तलतिरै पठाएँ। ए प्रभु, भनेपछि योभन्दा अगाडिको राइड 125, अहिले 60 रुपियाँ भनेपछि 850 रुपियाँ कमाएछ। ल फेरि मेरो राइड भनेको चाहिँ त्यही तल जताबाट आएको थिएँ त्यतैतिर लिन जानुपर्ने रहेछ। 56 रुपियाँ घाटा हुने भयो फेरि। ल अब यो राइडलाई चाहिँ फोन गर्नुपर्ने हुन्छ, किनकि अब यो राइड क्यान्सल गऱ्यो भने त अलिकति झ्याउ हुन्छ नि त। त्यही भएर यो राइडलाई चाहिँ म फोन गर्छु है त। मेरो चाहिँ अहिले कति 93 रुपियाँको यो फैका चोक जानुपर्ने राइड लागेको छ होइन, तर यो मान्छेको मोबाइलै अफ छ क्या। म चाहिँ यत्तिकै हचक्क भरमा करुणा हस्पिटलदेखि यहाँसम्म राइड लिन आएको छु होइन। अब के गरे प्यासेन्जरले फोन उठाइदिएन, मतलब फोन लागेन, म्यासेज रेस्पोन्स भएन भने चाहिँ यो राइड 100% क्यान्सल हुनेवाला छ र म चुन्नीखेलमा चाहिँ आनन्दले बस्नेवाला छु। ल हाम्रो प्यासेन्जरको लोकेसन त अब यहाँ छ है, मान्छे छैन। अब लोकेसन चाहिँ यहाँ हो होइन, तर अब फोन लागेको छैन नि त। अब म के गर्छु थाहा छ, यहाँ शीतलमा बसेर मात्र म्यासेज रेस्पोन्स गर्छु। कसले त्यो घाममा तातेर बस्छ। हजुरको मोबाइल अफ छ। अरे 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 देख्यो हाम्रो ट्यालेन्ट दिने क्या दावा हो। अनि फोन गर्नु पर्दैन त, फोन गर्नु पर्दैन?
तपाईँले कल गर्दो रहेछ। तपाईँले कल गरेको थिएँ, नानी उठ्दो रहेछ अनि।
होइन तपाईँको मोबाइलै अफ थियो त।
मेरो थिएन अब त।
अँ अफ छ।
होइन, मैले यसरी टक्कै टक्कै थिचेको थिएँ क्या, आफै कट्यो।
ए फोन गरेको अफ भन्यो, अनि म चाहिँ अनि त्यतिकै चल्दिएको, अल्छी लागेको थियो तल बस्नलाई।
ए
कहाँनिर जानुपर्ने ठ्याक्क, कहाँनिर जानुपर्ने?
हजुर, खाएको छु।
फैका चोकमै हो।
हजुर
ए के गर्नुहुन्छ यता चाहिँ?
हजुर, त्यसै ल्याङ्ग्वेजहरू पढेर बस्छु।
यता चाहिँ के गर्नुहुन्छ? ए के ट्रेकिङहरू पनि गर्नुहुन्छ क्या?
अँ, ट्रेकिङ नै गर्छु।
ए ल्याङ्ग्वेज चाहिँ कुन ल्याङ्ग्वेज?
इङ्ग्लिस ल्याङ्ग्वेज
के को लागि, बाहिरको लागि कि हिमालकै लागि?
होइन, हिमालको लागि
अनि शेर्पा जस्तै छैन त, शेर्पा जस्तै छैन त।
फरेन गाइड बन्नु पऱ्यो क्या भविष्य। हजुर, म ल के भन्नुहुन्छ?
अँ छैन नि त, यसो हेर्दा चिनिन्छ नि त, शेर्पाहरू जस्तो देखिन्छ नि त, शेर्पा जस्तो देखिँदैन त।
के फरक भएछ? ए शेर्पै हो।
जात चाहिँ पाएको, अनुहार नपाएको के हो कि होइन?
हो अब हो त भन्नु पऱ्यो नि है।
अरूले भन्छ, अरूले शेर्पा हो भन्दा पत्याउँछ पत्याउँदैन होला?
कहाँ
तिमीलाई के शेर्पा हो भन्दा पत्याउँदैन होला?
पचाउँछ?
पत्याउँछ? मैले चाहिँ पत्याइनँ।
कहाँ पचाउँछ त?
घर चाहिँ कता हो?
घरसँग सभा
सङ्घसभा।
टिभीएस बाइकै चलाउँछ नि त।
ए
तपाईँ नै हो कि हो?
के नामको भन त?
ए नाम थाहा भएन, हेर्न चाहिँ हेर्छु।
हेर न
जसले चिया लभर हो।
ए चिया लभर हो? बास
चिया जहिले चिया खाएको स्टोरीहरू लाउँछ।
भनेपछि फेसबुकमा हेर्छ हो?
हजुर फेसबुकमा हेर्छु, युट्युबमा थाहै भएन।
फेसबुकमा हेर्छ हो? ए ए थाहा भएन होला कि जस्तो लाग्यो मलाई पनि।
तपाईँ नै हो? होइन होला है।
है हो जस्तो लाग्यो। मन त मलाई पनि चिया त मनपर्छ।
चिया लभर थियो जस उसँग एक्स्ट्रा आइफोन थियो।
अँ चिया लभर। अँ एक्स्ट्रा आइफोन छ।
इन्ड्राइभ गर्दाखेरि यस्तो यस्तो पो चलाउँथ्यो।
यही फोन हो?
ल तपाईँ नै रहेछ,
मै हो, मै हो, मै हो, मै हो।
तपाईँ नै रहेछ त अनि। चिन्या थियो, चिया लभर हो है।
चिया लभर, चिया लभर होइन
तपाईँ जहिले नि चियाको फोटोहरू स्टोरी टक टक लागेको थियो।
होइन होइन होइन।
फेसबुकमा चाहिँ फलो गर्छ, युट्युबमा चाहिँ के हो नामै थाहा भएन।
ए नाम थाहा भएन?
हजुर
फेसबुकमा जे छ युट्युबमा पनि त्यही छ।
हो।
हो हो।
के पो थियो, बिगेन बाइक के बाइक के पो थियो नाम?
ल के थियो होला गेस गर त ल।
अब यो दिमागमै बस्दैन। बिगेनै जस्तो, बिगेन कि के पो थियो, विकल हो त्यस्तै थियो विकल।
बिकेन होइन, विकल होला। अँ त्यही हो, त्यही हो।
त्यहाँ फेसबुक फलो गरेर त्यहाँ त्यो स्टोरी तपाईँको देखाउँछ कि स्टोरी लगाएकोहरू, त्यो चियाको फोटो लगाएकोहरू।
अँ ल म आजदेखि चिया लभर भएँ है त।
चिया लभर हो।
अँ चिया लभर भएँ ल अब आजदेखि।
अनि तपाईँले जहिले स्टोरीमा चियै लाउनुहुन्छ, चिया लभर त तपाईँ।
यहीँ रोक्ने
पहिला साथी यहीँ साथी आउँछ भन्दा
ल पख, अलि शीतलमा बस्छु यार।
शीतलमै जाउँ त्यसो भए।
यहीँ रोक ओर ल ल।
हुन्छ।
ल चक्लेट खाऊ। तिमी शेर्पा जस्तो छैन के?
म शेर्पै हो,
अँ होइन के, छैन के?
म शेर्पा जस्तो होइन।
अँ
के जस्तो म गेस गर्नु त
तिमी शेर्पै हो, के गेस गर्नु त नि, गर्न त।
होइन, फेसले चाहिँ कस्तो देखाउँदो रहेछ भनेर।
शेर्पा जस्तो देखिँदैन भन्न खोज्यो। बस्नु बा बस्नु। ऊ तिम्रो साथी
यहाँ के हो सब
चेन छैन,
चिन्छ
चिन्दैन। अँ फेरि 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 नाम भन त एकचोटि।
ए विकल, विकल खालि विकेन भन्दो रहेछ।
अँ बिक्क।
अरे
विकल
तपाईँले भ्लग हेर्दै
1 200, 4 ए ल।
इन्ड्राइभ चलाउने एउटा, रुममा फोन चलाउने अर्को है।
अँ ल ल ओके भाइ।
ल त है, धन्यवाद है।
चेन्ज पैसै सक्यो यार। 9वटा राइड कम्प्लिट भइसकेको रहेछ। यहाँ पठाउले कोइस दिए जस्तो लाग्थ्यो। अझै 5वटा राइड हान्यो भने 300 रुपियाँ कमाउँछ होइन। कति बजीसम्म? 1:30सम्म। भनेपछि अब आधी घन्टामा 5 राइड कम्प्लिट हुन्छ हुँदैन? टट अब।
भाइ हजुर लोकेसनमा आउनुहोस् है।
हजुर कहाँनिर हुनुहुन्छ?
उता
ए हुन्छ हुन्छ ल म लोकेसन आउँछु।
त्यो उतापट्टिको झर्ना देखाउँछ, त्यता चाहिँ होइन, यतापट्टि चाहिँ है।
कतापट्टि चाहिँ देखाउँछ, कतापट्टि चाहिँ होइन त?
यस्तो अलिक कुनामा देखाउँछ क्या, अलिक उता देखाउँछ, तर त्यो चाहिँ होइन। तर ग्यारेज, एउटा ग्यारेज
ग्यारेजमा आएर फोन गर्दा हुन्छ?
तपाईँ आउनु, म अहिले भन्छु। हवस्।
प्यासेन्जरको दिमाग छाडिदिउँ भनेको उता होइन उता र कता उता, यता कि उता त कता त, कस्तो टाढाबाट राइड दियो हौ पठाउलेमा। छ्या, हाम्रो प्यासेन्जरको लोकेसन यता कि उता भन्थ्यो, खै यतैतिर होला। ग्यारेज भनेको यही होला मेरो विचारमा, यहाँबाट लेफ्ट छिर्ने होला। लोकेसन त यहीँ देखाएर भयो। लोकेसन मिल्दैन भन्दै थियो त, फेरि मिल्दो रहेछ त।
एउटा उता बरन्डा भएको छ क्या एउटा बिचरा।
ए त मेरो राइड चाहिँ यहीँनिर सक्यो होइन, प्यासेन्जरलाई चाहिँ उतासम्म जानु नपर्ने र। अनि म चाहिँ शीतलमा आएको, अनि लोकेसन चाहिँ अझै माथि थियो। अनि एक सय कति 35-36 रुपियाँको राइड थियो, 150तिर जानु भएको छ। डिस्काउन्ट रहन्छ। हामीले टिप्स पायो, tips. This side.
Thank you.
Welcome, welcome. 200. Yes, thank you, thank you. Bye bye गरे जस्तो लागेको थियो मैले, होइन कि जस्तो पनि लाग्यो। कहाँ हो यो राइड आयो? 85 रुपिस यार। कहाँ हो फेरि यो? यताबाट यता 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 खली। ल मेरो यो 200को राइड सकिसकेको छ। ए यार मेरो मोबाइल कसम भनेको म फाल्छु होला हौ कुन दिन। राइड फिनिस हानौँ, यता जाऊँ। पठाउँ यहाँ राइड आयो, तर कस्तो अल्टो ठाउँमा राइड आयो भने होइन, के भन्ने यार। ठ्याक्कै पहिलाको पुरानो परराष्ट्र मन्त्रालयबाट राइड आएको छ होइन, त्यहाँबाट अब टर्न गर्न पनि गाह्रो, लिन पनि गाह्रो, पिकअप गर्न पनि गाह्रो। खलिबली फोन अब सम्पर्क हुन सकेन भन्छ फेरि हो यो त। ठाउँ बुक गर्ने पनि त्यस्तै रहेछ। तपाईँ हो? ए अलि आउनुपर्ने भयो, एकदम ठिक छ ल। हजुर लोकेसनमै हुनुहुन्छ? हजुर ए ल, त्यो ठ्याक्कै त्यो गेटै अगाडि हुनुहुन्छ? गेटै अगाडि हुनुहुन्छ हो? ए ल ल, म आएँ, एक मिनट है त। आउनु आउनु, छिटो छिटो आउनु, छिटो आउनु, छिटो आउनु।
भ्लग होइन, को भ्लग हामी फ्रेन्ड त सेल्फी हाल्नु।
हजुर ए ओके छ त। ल यो तपाईँको लागि।
ए ल,
ल ल बाई, राइड लागिसक्यो गयो। ल ल ल, के नाम छ अरे?
हो ल, को को भ्लग हो?
ए ए चिने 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 चिने। ए ल ओके ओके, ल ओके, ल ओके ओके ओके। को को टिकटकमा चाहिँ मेरो खुब कमेन्ट गरेर हुन्छ है, मैले देखिरहेको हुन्छ। ल मेरो अर्को राइड पनि यतैतिर कतातिर थियो हौ। अब फेरि म प्यासेन्जर भ्युवर भेटेर फेरि मक्ख पर्छु कि म बिर्सिहाल्छु, के के बिर्सिन्छु के के बिर्सिन्छु मलाई नै थाहा हुँदैन क्या। ऊ त्यहाँनिर हो जस्तो लाग्यो त्यो प्यासेन्जर। यो पप्पी त मभन्दा नि अल्छी रहेछ नि, बिस्कुट दिएको नि खानु छैन। पप्पी ल, ओए ल, कति साह्रो अल्छी भएको हौ, उठेर त खाए एटलिस्ट। हेर न ल, ल हेर न, खाना पनि साह्रै अल्छी रहेछ यो त। यसलाई त मुखमा चम्चीले खुवाइदिनु पर्ने रहेछ। नखा त। ल म चाहिँ यहाँ बसिरहेको थिएँ, मेरो राइड लागेको थिएन होइन, अनि बल्ल बल्ल राइड लाग्यो। यसलाई बिस्कुट किनेर दिएको, खाँदैन त, बरु मैले खाएँ 5वटा। जीवन हो घाम छाया। ल त पानी पनि खा। ओइ एकछिन पक।
तँलाई म पानी पनि दिन्छु। जीवन ल पानी पनि खा, नटोकै मेरो हात, तैँले टोक्ला जस्तो लाग्यो मलाई त। लास्ट अल्छी रहेछस्। जीवन उठ्दो रहेछ त मेरो तन्क्याएर अल्छी, यस्ता अल्छी।
म यहाँ रोकिदिनु है।
यहीँनिर हो। डिस्काउन्ट छैन, 115 भयो। हस्, thank you. Tips पो दिएर गएको रहेछ 5 रुपियाँ त।
हेलो।
अँ दाइ लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर, कता हुनुहुन्छ? म राइड क्यान्सल गर्न खोजेको, अर्को राइड पनि बुक गर्नुपर्ने छ।
ए होइन होइन, पहिला म त्यहाँ आउँछु अनि बल्ल राइड क्यान्सल गर्नु न है।
ल ल, हजुर पनि फाइदै हुन्छ।
ल अँ म 2 मिनटमा आउँछु, त्यहाँ क्यान्सल नगर्नु, म 2 मिनटमा आउँछु ल।
ल ल,
नत्र अर्को राइडर लिएर आइदिउँ।
यही रुपियाँमा आउनु पऱ्यो, फेरि डिस्काउन्ट आयो मेरो।
यस्तो हो नि त ब्रो, सुन त,
भन्नु त।
अनि तिम्रोमा डिस्काउन्ट आएको छ भन्दैमा अनि अर्को राइडमा नि डिस्काउन्ट कसरी आउँछ त? आउँदै आउँदैन नि।
डिस्काउन्ट अब नआएपछि अर्को पनि छ विकल्प।
ए ल अँ ठिकै छ, नत्र एउटा एङ्गो बोलाउनु नि त भइहाल्यो नि त। तपाईँ कति रुपियाँ उठाएर तपाईँकोमा?
अहिले 100 रुपियाँ उठाएको छ।
अनि कहाँ अर्कोले 100 रुपियाँमा जान मान्छ त? मान्दैमा त्यो त हामीलाई कम्पनीले 35 रुपियाँ दिन्छ र पो हामी जान्छ त नि। तपाईँ
मैले बुझेँ, पाइँदैन नि त एङ्गोमा त 90 100 रुपियाँ पाइरहेको हुन्छ नि त।
एङ्गो बोलाउनु नि त। अँ ल एङ्गो बोलाउनु नि त अर्को, ल म आइहालेँ, एङ्गो बोलाउनु ल।
अँ हजुर आउनु, म क्यान्सल राइड गर्छु यहाँदेखि।
क्यान्सल नगर्नु न राइड
ए ल ल, क्यान्सल गर्दैन त।
दिन्छु एक, अनि उसले राइड क्यान्सल गरेर मलाई चाहिँ के फाइदा त नि? दिमाग खुस्का छ क्या प्यासेन्जरको। प्यासेन्जर पनि चोरै हो, सस्तो पाए त चढौँ भन्छ। यस्तै सस्तो सस्तो चढ्ने प्यासेन्जरलाई ल राइडरले खाल्टोमा लगाएर गमनाङ्ग हाल्छ।
बसौँ।
एकछिन बस्नु बस्नु,
तर भटाभट आइहाल है, अलमल नगर।
यो राइड क्यान्सल नगर्नु है। ए कस्तो स्टार्ट नभएको, स्टार्ट भइदियो त क्यान्सल गर्न मिल्दैन थियो। नेट पनि फुटाउनै पनि खालको छ हौ। यहाँ के कम्पनी हो यो?
यो सिसाको
सिसा। कस्तो सिसा बन्छ र यहाँ?
सबै।
सबै बन्छ? यस्तो नि बन्छ?
हजुर अँ, तर यो चाहिँ बनाउँदैन।
ए अनि अहिले त सबै रे। अनि
मतलब होलसेलर हो क्या हामी।
बुझेँ मैले, त्यही
यो त कटिङ गर्नेले मात्रै बनाउँछ नि त।
भएर सोधिहालेँ कि।
यस्तो घरमा लाउँछ नि रेलिङ सिसाहरू।
घरमा लाउने रेलिङहरू चाहिँ हो।
हजुर अँ, त्यो चाहिँ हो।
ए यार राइडै के हो यो, स्टार्टै हुँदैन त, बल्ल गयो। कता बस्नुहुन्छ र तपाईँ?
म त यहीँ कुलेश्वर नै हो।
ए अहिले घरै जान लाग्नु भयो?
हजुर।
ए भनेपछि रेगुलर आउने जाने?
अँ होइन, आज त यहाँ हाम्रो गोदाम यहाँ हो, अफिस कुलेश्वर हो, घर पनि कुलेश्वरै हो क्या।
ए ल अब म राइट साइड गर्दिनँ, मलाई अल्छी लाग्यो होइन, अब म घर जान्छु। र अब मैले कति कमाएँ भने तपाईँहरूलाई म देखाउँछु होइन, कति कमाएँ भने अलिकति उज्यालोमा गएर राइड इन हानिदिउँ न त। ल यहीँ बसेर राइड इन हानिदिउँ है त। ल टोटल मैले कतिवटा राइड कम्प्लिट गर्ने, इन्ड्राइभमा चाहिँ मेरो जम्मा 3टा मात्रै राइड कम्प्लिट छ भने चाहिँ पठाउमा चाहिँ मेरो 18वटा राइड कम्प्लिट छ, त्यो पनि हेर्नु होला। र टोटल मैले कति कमाएँ भने 1000, 2000, 25, 26, 27, 28, 29, 30, 3040 रुपियाँ मैले यहाँ क्यालकुलेटरमा पनि जोडेर गएर राखेको छु होइन, 3040 रुपियाँ। भनेपछि अब यसमा माइनस पठाउ कमिसन चाहिँ कति छ भने, पठाउ कमिसन कति छ अरे, 245 रुपियाँ पठाउको कमिसन।
245 अनि माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति छ भने 55 रुपियाँ है त। ल भनेपछि 2740। अब अनि यसमा 122 किलोमिटर चाहिँ तेल गएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 122 किलोमिटर भनेपछि 500 रुपियाँको तेल। ल 2740 माइनस 500 रुपियाँ। ल भनेपछि 2240 रुपियाँ टोटल कमाएँ मैले। बिहान 8 राइड भनेको चाहिँ 8:30 जस्तोतिरै सुरु गरेँ जस्तो लाग्छ होइन। अनि अहिले टाइम हेर्नुपर्छ, अहिले पनि 8:30 नै भएको छ। लास्टमा स्क्रिनसट हालेको छ, त्यो पनि चेक गर्नु होला। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank and bye bye.